हेलो हेलो दर्शन नमस्ते लासो फ्याफुल्ला अनि गुड मर्निङ साथीहरू सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा एकदमै धेरै स्वागत छ। आजको मौसम भन्नुपर्दा चाहिँ एकदमै चिसो चिसो थियो बिहान चाहिँ, तर अहिले भने चाहिँ घाम झुल्किसकेको छ। अहिले चाहिँ 8:30 हुन लागिसकेको छ बिहानको। हजुरहरूलाई कहाँ जान लाग्यो भन्ने लाग्छ भने चाहिँ म चाहिँ आज टक्क रेडी भएर भिडियो स्टार्ट गरिरहेको छु। आज चाहिँ हाम्रो सानो पिकनिक, सानोभन्दा पनि हाम्रो झापा जिल्लाभरिको पिकनिक आयोजना भएको छ। सो यो चाहिँ हाम्रो नेपाल अधिराज्यभरि नै यो संस्था चाहिँ विस्तार भएको छ र संस्थाको नाम रहेको छ मेचिमाहाकाली बुहारी संयुक्त आवाज संस्थाद्वारा चाहिँ आज हाम्रो झापा जिल्लाको सम्पूर्ण बुहारीहरू चाहिँ एकजुट भएर हामी वर्षको एकचोटि चाहिँ पिकनिक आयोजना गर्ने गरेका छौँ। सो आज त्यो दिन रहेको छ अनि सो म चाहिँ रेडी भएको छु। अब चाहिँ हामी सबैजना भेला हुँदै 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 हाम्रो चाहिँ डेस्टिनेसनसम्म पुग्ने छौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला साथीहरू। ल साथीहरू, म चाहिँ फाइनली हाम्रो यहाँ मङ्गलबारेबाट पनि उकालै लागिसक्यौँ सबैजनासँग भेट भएर। अनि म तपाईँहरूलाई मेरो साथीहरूसँग भेट गराउँछु। लु सबैजनालाई स्वागत छ मेरो भ्लगमा। गुना सिस्टर अलि उता उता जानु। ल हामी कहाँ गएको भनिदिनुहोस् त म्याडमहरूलाई एकचोटि।
हामी उर्लाबारी सिमसार मेचिमाहाकाली बुहारी संयुक्त आवाजबाट पिकनिकको लागि गएको।
हाम्रो चाहिँ वर्षमा एकचोटि हामी खतरा इन्जोय हान्छौँ। हाम्रो झापा जिल्लाभरिको होइन त म्याडमहरू आज?
हो, हामी झापा जिल्लाभरि परदेशबाट पनि आउनुहुन्छ, परदेशभरिकै भनौँ न।
हाम्रो चाहिँ एक नम्बर परदेशभरिकै आज भेला भएर तपाईँहरूलाई खतरा इन्जोय हानेर देखाउने छौँ। भिडियो लास्टसम्म हेर्दै गर्नु होला गाइज, होइन गुना सिस्टर?
लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला।
हामीले चाहिँ यहाँनिर पाडाजुङ्गीमा आएर टक्क लाएर चिया खाँदैछौँ भन्छ नि, चिया कसैले खान्छ होइन, चिया पिउँदैछौँ।
पिउँदैछौँ, आधीले पिइसकिरहेछौँ।
यी सबैजनाले चिया पिउँ, सबैजनालाई स्वागत छ है मेरो भ्लगमा। ल हेलो हाई गरिदिनुहोस् त म्याडमहरू। ओ हाम्रो म्याडम पनि चिया पिउनु हुँदैछ। हामी चाहिँ यहाँ पुरा होटललाई रिजर्भ चियाको। सबैजनालाई स्वागत छ मेरो भ्लगमा। हेलो हाई तपाईँलाई सबैजना देखिनुभयो होला
हाई, गुड मर्निङ, नमस्ते।
शुभ बिहानी, आज पिकनिक छ हाम्रो।
सायदै। अनि हाम्रो सिस्टर यता ड्राइभ गरिराख्नु भएको छ, तपाईँलाई पनि स्वागत छ। अनि हाम्रो सेलिना म्याम हुनुहुन्छ यहाँ, हजुरलाई पनि स्वागत छ। ल तपाईँलाई मैले हस्तान्तरण गरेँ है क्यामेरा।
नमस्कार।
ल
हुन्छ
दामी दामी तरिकाले भिडियो बनाइदिनुहोस्।
ल, आज हाम्रो पिकनिक यहाँ हामी चाहिँ बहिनीले लगेर जाँदैछ। अन्त यहाँ बहिनीको भ्लगमा हामी आज पिकनिक जाँदैछौँ। आज हामी कुन ठाउँ पो जाने?
भुल्के, पथरी भुल्के।
पथरीको भुल्के ठाउँमा। अहिले हामी रतुवामा आइपुगिसकेका छौँ। ल अब हामी जाने, आज पिकनिकमा जाने, रमाइलो गर्ने र यसरी नै उहाँ बहिनीले अब हामीलाई भिडियोमा देखाउँदै लानुहुन्छ।
हाँस्दै हुनुहुन्छ।
लिनुहोस् बहिनी।
Thank you ma'am. ल आज चाहिँ हामी मेचिमाहाकाली बुहारी संयुक्त आवाजद्वारा चाहिँ हामी आज वर्षको एकचोटि चाहिँ खतरा तरिकाले पिकनिक आयोजना गर्छौँ। हाम्रो एक नम्बर प्रदेशभरिकै चाहिँ हामी आज होइन चन्द्रकला
खतरा तरिकाले हामी जाँदैछौँ है।
झापा जिल्ला।
एक नम्बर प्रदेश अनि हाम्रो झापा जिल्लाभरिको सबैजना हामी दिदीबहिनीहरू भेला भएर चाहिँ आज रमाइलो हान्नेछौँ।
मेची महाकाली संयुक्त
हजुर
हामी पनि कोही भन्दा कोही कम छैनौँ होइन।
आवाज
हाम्रो पनि हाम्रो महिला बुहारीले नि गाडी हाँक्दै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ हो है, त्यो चाहिँ हो,
हामी पुरुषसँग निर्भर हुँदैनौँ,
महिला टिम हो।
यो चाहिँ हो। हामी चाहिँ महिला सशक्तिकरण मात्रै होइन होइन, यहाँनिर हामीले महिला हामी यसरी अगाडि बढिरहेको छौँ भनेर यहाँनिर ड्राइभर चाहिँ पुरुष राखेको भए अलिक सुहाउँदैन थियो, तर महिला हुनुहुन्छ।
त्यही भएर हामीले महिलै राखेका छौँ।
अनि हामी आज एकदमै एक्साइटेड छौँ होइन त?
एकदमै एकदमै ह्याप्पी
एकदम एकदम
ल खतरा तरिकाले आयो।
फुल।
ह्याप्पी फुल छौँ हामी।
आज चाहिँ हामी रतुवा पुलमा आइसकेका छौँ। अब साथीहरू कता कता हुनुहुन्छ सबैजना, हामी चाहिँ सानो सानो गाडीमा जाने भएको भएर चाहिँ छुट्यो सबै साथीहरू। अहिले हामी सबैजना भेला भएपछि हजुरहरूलाई देखाउने नै छौँ, भिडियो हेर्दै गर्नु होला है त साथीहरू।
फुल भिडियो हेर्नु होला।
हेलो, हामी चाहिँ भुल्के स्टोरतिर आइसक्यौँ। श्री शान्ति भुल्के सिमसार पथरी संसरे एक मोरङ भन्ने रहेछ, यहाँनिर गेटमा देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी चाहिँ यहाँनिर आइसकिसक्यौँ। अब साथीहरू कता कता हुनुहुन्छ चाहिँ थाहा छैन हामीलाई। यहाँनिर गाडी पार्क गर्दै हुनुहुन्छ हाम्रो सिस्टरले ऊ पर। अनि हामी चाहिँ यहाँ आयौँ। अरू चाहिँ अब हाम्रो गाडी चाहिँ यो हो, यसमा आएको हामी चाहिँ। यहाँनिर म्यामहरू गर्मी भयो भन्दै हुनुहुन्छ। बिहान एकदमै जाडो भएको थियो, अहिले चाहिँ गर्मी गर्मी हुन थाल्यो है। हाम्रो साथीहरू कोही यता आइसक्नु भयो होला, भित्र हुनुहुन्छ होला। अनि हाम्रो कोही साथीहरू चाहिँ आउनलाई बाँकी नै छ। यस्तो यस्तो ठाउँहरू यो चाहिँ एकदमै फर्स्ट टाइम आएको म, कस्तो हुन्छ अब हेरौँ है त साथीहरू। म चाहिँ यहाँनिर आएको रहेन रहेछु योभन्दा अगाडि, फर्स्ट टाइम भयो आज चाहिँ मेरो यो बुल्केको। यहाँ भेट भएर पुरा हल्ला खल्ला हुन थाल्यो हाम्रो म्याडमहरूको चाहिँ। ल हामी चाहिँ के अरे पिकनिक स्पोटमा आइपुगिसकेको छौँ। अहिले चाहिँ सबैजना साथीहरू यहाँ भेला भइसक्नु भएको रहेछ अनि खाजा नास्ताहरू खाइसक्नु भएको छ। अब चाहिँ हाम्रो पालो रहेको छ खाजा नास्ता खाने। अब चाहिँ हामीलाई धेरै नै टाइम लाग्यो साथीहरूसँग पर्खा पर्खी हुँदा हुँदै है, को अघि को पछि, घरि लोकेसन बिर्सिने भएर चाहिँ हामी अहिले चाहिँ आइसकेको छौँ। हस् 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 हस्, ल स्वागत छ, स्वागत छ हजुरहरू सबैजनालाई। ल खानेकुराहरू ल यतापट्टि चाहिँ बनाउने धमाधम हुनुहुन्छ। यहाँ के बनाउनु हुनुहुन्छ दाइले? प्याजी बनाउनु भएको होला सायदै, ए पकौडा बनाउनु भएको रहेछ। हातैले खाना आँट्नुभयो के हो सेलिना म्यामले? के भएछ? भएन हो?
हेलो, आज हाम्रो पिकनिक मेचिमाहाकाली बुहारी सयुक्त आवाजको यो मङ्गलबारेमा राधे राधे साह्रै राम्रो छ।
हजुर हजुर।
तपाईँको मेरो यसरी चाहिँ गरौँ न त। हेलो,
आज हाम्रो के को पिकनिक भनिदिनु त ल।
हाम्रो मेचिमाहाकाली बुहारी सयुक्त आवाजको हाम्रो दामी छ पिकनिक।
तर साथी हराइहाल्यो होइन म्याडमहरू। ल स्वागत छ तपाईँहरू सबैजनालाई। ल म्यामहरूलाई स्वागत छ मेरो भ्लगमा। ल सबैजना अघि आइसक्नु भएको छ, ढिलो आउने चाहिँ हामी मात्रै हो। अब चाहिँ हामी नास्ता खान्छौँ अनि मात्रै भेटौँला। कार्यक्रम सुरु भइसकेको छ हाम्रो चाहिँ यसरी सब।
लागि हो, हाम्रै विकासको लागि हो, हाम्रै घर दैलोमा बसेर हाम्रा दिदीबहिनीहरूले दुःख सुख गरेर बिहान बेलुकाको छाक तान्नको लागि पनि गरिराख्नु पर्ने हुन्छ। हाम्रा दाजुभाइहरू चाहिँ गएर कुनै कार्यक्रममा जानु पर्यो भने उहाँहरूलाई खाना पस्केर थालमा राखिदिएर कार्यक्रममा जानुहुन्छ, आएर पनि बाहिर बस्नुहुन्छ भने हामी चाहिँ घरमा, म पनि कार्यपालिका सदस्य हो, अहिले 3.5 वर्ष भयो, पहिला घर दैलोमै काम गरिरहेको थिएँ। त्यसरी नै काममा जुट्दै गर्दा मलाई पनि के मौका मिल्यो, यसरी पार्टीले उठाएर म पनि यहाँसम्म आइपुगेँ, तपाईँहरूसँग जोड्ने माध्यम बनेको छ। र हाम्रा दिदीबहिनीहरूलाई पनि यसरी नै माध्यम बनाएर अघि लगाएर तपाईँहरूको साथ हात लगाएर बढाउनु होला। र तपाईँहरूले यसरी गर्नुभएको छ। मैले यहाँ आज हेरिराख्दा मलाई धेरै खुसी लागेको छ। साना भाइ बहिनी पनि होइन, साह्रै बुढाबुढी पनि होइन, कस्तो ठिक्कको, अघिदेखि म भनिरहेको छु क्या, कस्तो ठिक्कको परिवार राखेर तपाईँहरूले यसरी भेला पार्नुभयो। आज मलाई पनि सुनौलो अवसर मिलेको, म पनि भाग्यमानी रहेछु क्या हो भन्ने मलाई पनि लागेको छ। किनभने म जनप्रतिनिधि नभएको त यहाँ आइपुग्ने थिइनँ। आज मलाई जनप्रतिनिधि बनाइदिनु भयो मेरो उर्लाबारी नगरपालिका हाम्रा जनताहरूले। र यसरी आउँदै गर्दा म त जनप्रतिनिधि भएर पनि बिहान उठेर मेरो घरको धन्दा गरेर पनि बेलुका गएर पनि गर्नुपर्छ नि त। हामी महिलाले त, पुरुषले त गर्नु पर्दैन। त्यति नगर्दा पनि महिलाहरू त कहाँ गर्न सक्छन् र, केही गर्न सक्दैन भन्ने हाम्रो पुरुषहरूमा छ। तर पुरुष महिला भएरै दुईटा, एउटा हातले ताली बज्दैन, दुईटा हात मिल्यो भने मात्रै ताली बज्छ। घरमा पनि अब दुईजना भएर बराबर काम गऱ्यो भने ताली बज्छ। त्यसैले तपाईँहरूले यो मलाई चाहिँ सबैभन्दा केही बोल्नै पो आएको छैन आज क्या, मलाई यो सबै दिदीबहिनीहरूले लाई भेला पारेर मेची महाकालीको अभियान देखेर म त धेरै धेरै खुसी छु। र तपाईँहरूको यो पाँचौँ साधारण सभा भव्य र सभ्यताका साथ सम्पन्न होस् र आजको यो बनभोज कार्यक्रममा हाँसेर गाएर मनका वेदनाहरू पोखेर केही कार्यक्रमहरू गएर गरेर खुसी साथ घर फर्किनु होला। र हामीहरूलाई पनि जोड्ने यो उर्लाबारी जोडिया रहन्छ भन्ने अलिकति मैले अनुभव पाएको छु। उर्लाबारीलाई नि यो समूहमा जोड्ने वातावरण मिलाइदिनु होला भन्दै म यहाँबाट म पनि बिदा हुन्छु र मेरा भनाइ पनि यहीँ अन्त्य राख्छु।
बेतनी सिमसार भनेको चाहिँ यो सिमसार यही नै हो। निलो हरियो ताल रहेको छ भनेदेखि टक्क पारिपट्टि हेर्नुहुन्छ नर्सरी देख्न सक्नुहुनेछ यहाँहरूले। एकदमै सुन्दर वातावरणमा चाहिँ रमाइलो हानिराखेको छौँ आज हामीले टक्क लाएर है। एसियन हाइवे कि के अरे यसको नाम? हामी चाहिँ एसियन हाइवेको बाटो छिर्यो गाइजहरू भन्नु।
छोडिदिएर म चाहिँ यता जुनु सिस्टरसँग आएको बाइकमा स्कुटरमा हामी चाहिँ सर र चिसो चिसो हावा खाँदै आउँदैछौँ हामी चाहिँ। ल साथीहरूलाई छोडेको अवस्था मैले। आमा म तोरीबारी कस्तो पहेँलो
तोरीबारीमा अलिक फोटो खिच्छु। तोरी फुलेकै देखेको छुइनँ, गाउँतिर हिँड्दा नै देखिन्छ।
आमा यो बाटो खतरा छ हौ। ल साथीहरू, म चाहिँ साथीहरूलाई छोडेर साथीसँग स्कुटीमा आएँ अनि दमकको सब्जी बजार आएर यी सब्जीहरू पनि लिइसकिसकेको छु। अब आजको भिडियो चाहिँ एकदमै टाउको दुखेर गाह्रो गाह्रो भयो अनि उता पनि फेरि के अरे हल्ला खल्ला एकदमै गानाहरू धेरै नै बजिरहेको थियो, त्यही भएर भिडियोहरू चाहिँ खासै गर्नु पाइनँ मैले। हल्का फुल्का थोरै थोरै भिडियोहरू आएको छ। यहाँनिर अटो दाइ पनि आइसक्नुभयो। अब चाहिँ म अटोभित्र छिरेको अवस्था। आजको भिडियो चाहिँ यति नै भयो साथीहरू। म मात्रै भिडियोहरू लास्टसम्म हेर्नु होला, थोरै थोरै भिडियो आएको छ। उहाँ एकदमै धेरै गाना बजेर मैले भिडियो बनाउनु पाइनँ। भिडियो एकदमै सर्टकटमा आएको छ, लास्टसम्म हेर्नु होला साथीहरू।